नागढुङ्गा सुरुङ मार्ग सवारी साधनका लागि उपभोग दस्तुर तोकियो, मोटरसाइकललाई प्रवेश निषेध। सरकारले नागढुङ्गा सुरुङ मार्ग प्रयोग गर्ने सवारी साधनका लागि उपभोग दस्तुर तोकेको छ। साउन 26 गते बसेको मन्त्री परिषद बैठकले दस्तुर सम्बन्धी निर्णय गर्दै सवारीको प्रकार अनुसार भित्र दस्तुर तोकेको हो। कार र भ्यानका लागि काठमाडौँतर्फ आउँदा 65 रुपैयाँ र बाहिरिँदा 60 रुपैयाँ दस्तुर लाग्नेछ। यस्तै मिनी बस तथा मिनी ट्रकको हकमा काठमाडौँतर्फ आउँदा 115 रुपैयाँ र बाहिरिँदा 80 रुपैयाँ तिर्नुपर्नेछ। ठूला बस तथा ट्रकका लागि काठमाडौँतर्फ आउँदा 260 रुपैयाँ र बाहिरिँदा 200 रुपैयाँ दस्तुर तोकिएको छ। भारी उपकरण हेभी इक्विपमेन्टका हकमा काठमाडौँ आउँदा 600 रुपैयाँ र बाहिरिँदा 250 रुपैयाँ दस्तुर लाग्नेछ। सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बिहिबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। उनले सुरुङ मार्गमा मोटरसाइकल भने सञ्चालन गर्न नपाइने स्पष्ट पारेका छन्। हाल उक्त सुरुङ मार्गको भौतिक प्रगति 93% पुगेको बताइएको छ।